एनपीएलमा कसले जित्ला ओमोडा कार? दावेदार दिपेन्द्र, ललित र रोहितको यस्तो छ अहिलेसम्मको प्रदर्शन। पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलले शनिबार पहिलो विजेता पाउँदैछ। शनिबार दिउँसो 12:15 बजे टियू क्रिकेट मैदानमा हुने फाइनल खेलमा एनपीएलले जनकपुर बोल्ट्स र सुदूरपश्चिम रोयल्स मध्ये एकलाई विजेताको रूपमा पाउने भएको हो। सुदूरपश्चिम र जनकपुर फाइनलमा पुगेपछि अब उपाधि कसले जित्ला भन्ने अनुमान पनि गर्न थालिसकिएको छ। कोहीले सुदूरपश्चिमले सहजै जित्छ भनिरहेका छन् भने कोहीले जनकपुरले तेस्रो भेटमा पक्कै बदला लिएर उपाधि आत्मसात गर्छ भनिरहेका छन्। नेपाल क्रिकेट एसोसिएसन क्यानले एनपीएल विजेता टोलीलाई अहिलेसम्मकै सर्वाधिक बढी अर्थात् 1 करोड 10 लाख पुरस्कार राशि दिने पक्का भइसकेको छ। यसैगरी उपविजेताले 51 लाख, तेस्रो हुनेले 25 लाख र चौथो हुने टोलीले 15 लाख रुपैयाँ पाउने क्यानले बताइसकेको छ। त्यसबाहेक प्रतियोगिताभर उत्कृष्ट खेल्ने नेपाली खेलाडीलाई ओमोडाको कार पुरस्कार दिने प्रतियोगिता सुरु हुनु अघि नै घोषणा गरिएको थियो। सोही पुरस्कार अब प्रतियोगिताको अन्त्य आइसक्दा कसले जित्न पाउला भन्ने पनि धेरैको चासोको विषय बनेको छ। हालसम्मको प्रदर्शन र तथ्याङ्कलाई हेर्दा लुम्बिनी लायन्सका मार्की तथा कप्तान रोहित पौडेल, सुदूरपश्चिमका मार्की तथा कप्तान दिपेन्द्र सिंह ऐरी र जनकपुर बोल्ट्सका स्पिनर ललित राजवंशी मध्ये एकले चढ्ने उच्च सम्भावना देखिएको छ। लिग र प्लेअफका सबै खेल सम्पन्न भइसक्दा चर्चामा रहेका यिनै खेलाडी कारको दावेदारको रूपमा हेरिएको छ। लिग चरणमा रोहितले सर्वाधिक रन बनाएका थिए, तर उनको टिम लुम्बिनी लायन्स समूह चरणबाटै बाहिरियो। लुम्बिनीले हारिरहँदा पनि कप्तान रोहितले ब्याट र बलबाट टोलीलाई दिन सक्ने सबै प्रकारका योगदान दिएका थिए। अझै पनि रोहित नेपाली खेलाडीमध्ये धेरै रन बनाउनेमा अग्रस्थानमा रहेका छन्। यसबाहेक सुदूरपश्चिमका कप्तान दिपेन्द्र सिंह ऐरीले बल र ब्याटबाट मात्रै नभई मैदानमा नेतृत्व गर्नेदेखि फिल्डिङमा पनि सर्वोत्कृष्ट प्रदर्शन गरेर आफ्नो टोलीलाई सर्वाधिक अङ्कसहित सर्वप्रथम फाइनलमा पुर्याएका छन्। अर्कोतर्फ जनकपुरलाई फाइनलसम्मको यात्रामा कसिलो बलिङका साथ दोहोर्याएका स्पिनर ललित राजवंशीले नेपाली खेलाडीमध्ये सर्वाधिक 16 विकेट लिएका छन्। अहिलेसम्म कस्तो छ दिपेन्द्र, रोहित र ललितको प्रदर्शन? दिपेन्द्र सिंह ऐरी। सुदूरपश्चिम रोयल्सका मार्की तथा कप्तान दिपेन्द्र सिंह ऐरी एनपीएलमा कार जित्न सक्ने सबैभन्दा मुख्य दावेदार हुन्। एनपीएलमा व्यक्तिगत रूपमा पनि उच्च प्रदर्शन गरिरहेका ऐरीले विस्फोटक ब्याटिङ र स्पिन बलिङका कारण मात्र होइन, फिल्डिङका कारण पनि उत्तिकै चर्चित छन्। अलराउन्डर प्रदर्शनकै कारण दिपेन्द्र हाल विश्व वरीयतामा दोस्रो नम्बरमा रहेका छन्। अहिलेसम्म नेपाली क्रिकेटरले विश्व वरीयतामा लिएको यो नै सबैभन्दा उच्च स्थान पनि हो। फिल्डिङमा हुँदा रन आउट गर्नु र ब्याटिङमा रहँदा दौडिएर धेरै रन बनाउनु उनको खुबी नै हो। जारी एनपीएलमा दिपेन्द्र नेपालको तेस्रो बढी रन बनाउने खेलाडी हुन्। दिपेन्द्रले 8 खेलमा 218 रन बनाएका छन्। पहिलो खेलमा विराटनगर विरुद्ध not out 57 run बनाएका दिपेन्द्रले दोस्रो र तेस्रो खेलमा पनि उच्च प्रदर्शन कायम राख्दै टोलीलाई लगातार जित दिलाए। चौथो खेलमा आएर उनको ब्याट चलेन, बलिङ पनि राम्रो हुन सकेन। चितवन विरुद्ध उनी एकै रनमा आउट भए भने एक विकेट मात्रै लिएर 32 रन खर्चिए, जुन खेलमा उनको टोली सुदूरपश्चिम पराजित भयो। तर उनको टोलीका लागि यो नै अहिलेसम्मको एक मात्रै खराब नतिजा हो। जनकपुर विरुद्ध पनि उनले रन बनाउन सकेनन्, तर त्यो खेलमा 2 विकेट लिन सफल भए। पोखरा विरुद्धको खेलमा 20 रन बनाएका दिपेन्द्रले त्यसपछिका दुवै खेलमा अलराउन्ड प्रदर्शन गरेका छन्। लिग चरणको अन्तिम खेलमा 38 रन बनाउँदा 2 विकेट लिएका थिए। सोमबार जनकपुरमाथि जित निकाल्दै टोली फाइनलमा पुग्दा उनले not out 20 run बनाए भने 3 विकेट पनि लिए। जारी एनपीएलमा दोस्रो पटक प्लेयर अफ the match हुने एकमात्र नेपाली खेलाडी पनि दिपेन्द्र हुन्। उनीभन्दा अगाडि चितवनका कप्तान कुशल मल्ल र लुम्बिनीका कप्तान रोहित पौडेल मात्रै छन्। रोहितले 279 रन र कुशलले 223 रन प्रहार गरेका छन्। तर दिपेन्द्रले अझै फाइनल खेल्न बाँकी रहेकाले उनको रन थपिने सम्भावना छ। कुशल र रोहितका टोली भने आउट भइसकेका छन्। ललित राजवंशी। ललितको मुख्य काम विकेट लिने, विपक्षीलाई कम स्कोरमा रोक्न सहयोग गर्ने र टिमलाई जिताउने हो। उनी सुरुवातदेखि नै जनकपुरको मुख्य विकेट टेकरको रूपमा रहेका छन्। स्पिनमा ललित र मिडियम पेसमा किशोर महतोले उत्कृष्ट प्रदर्शन गर्दै जनकपुरलाई सुरुवाती 4 खेलमा लगातार जित दिलाउन सहयोग गरे। ललितलाई मोहम्मद मोहसिन र हर्ष ठाकुरले पनि स्पिनमा सहयोग गरेका थिए। ललितले जारी प्रतियोगितामा एक खेल बाहेक सबैमा विकेट लिएका छन्।
चाहिएका घातक बलिङ गर्दै विकेट लिने ललितले एनपीएलमा स्पिनर मध्ये सबैभन्दा धेरै विकेट लिनेमा अग्रस्थानमा छन्। ललितले फाइनल अघिसम्म 16 विकेट लिइसकेका छन्। यस्तैमा ललितले पनि कार जित्ने प्रबल सम्भावना उत्तिकै छ। लिगमा विराटनगर, पोखरा र काठमाडौँ विरुद्ध 3-3 विकेट लिएका ललितले चितवनसँग र क्वालिफायर 2 मा कर्णालीसँग समान 2-2 विकेट लिए। यस्तै लिग चरणमा कर्णाली र लुम्बिनी सहित क्वालिफायर 1 मा सुदूरपश्चिम विरुद्ध समान 1-1 विकेट लिएका थिए। जारी प्रतियोगितामा ललितले काठमाडौँ गोर्खाज विरुद्ध 4 ओभरमा 2 मेडन राख्दै 8 रन खर्चेर 3 विकेट लिनु नै उनको सर्वोत्कृष्ट प्रदर्शन हो। रोहित पौडेल। लुम्बिनी लायन्सका कप्तान रोहित पौडेल एनपीएलकै सर्वोत्कृष्ट नेपाली ब्याटर हुन्। रोहितले एनपीएलको 7 खेलमा 279 रन बनाएर सबैलाई पछि पारेका छन्। तर रोहितको शानदार ब्याटिङ पनि लुम्बिनीको बहिर्गमनलाई रोक्न पर्याप्त रहेन। प्रतियोगिताभर 2 अर्धशतक समेत बनाएका रोहितले चितवन विरुद्ध एकै खेलमा अर्धशतक र 4 विकेट लिएर प्लेयर अफ the match समेत बनेका थिए। यस्तै रोहितले पोखरा विरुद्ध सर्वाधिक 95 रन बनाउनुका साथै चितवन विरुद्ध पनि 80 रन बनाएका छन्। यस्तै चितवन विरुद्धको जितमा रोहितले 4 विकेट समेत लिन सफल भएका थिए। यसका साथै विराटनगर विरुद्ध 46, जनकपुर विरुद्ध 35 रन बनाएका रोहितले कर्णाली र सुदूरपश्चिम विरुद्ध 8-8 बनाएका छन्। 7 मध्ये 6 खेलमा बलिङ गरेका रोहितले 4 खेलमा 8 विकेट लिन पनि सफल भएका छन्। समग्रमा रोहितको उच्च प्रदर्शन भए पनि अन्य खेलाडीले योजना अनुरूप प्रदर्शन गर्न असफल रहे। तर एनपीएलको उत्कृष्ट खेलाडी छनौट गर्दा व्यक्तिगत प्रदर्शन नै हेरिने हो। यदि रोहितले लिग चरणमा गरेको प्रदर्शनलाई आधार मान्ने हो भने दिपेन्द्र र ललितलाई कार जित्नेमा पछि पार्नेछन्। फाइनल अघिसम्मको तथ्याङ्क हेर्ने हो भने नेपाली खेलाडीहरूमा रोहितले बनाएको जति रन अब बाँकी कुनै पनि ब्याटरले बनाउन सक्ने सम्भावना लगभग न्यून छ। त्यसैले रोहित पनि सर्वोत्कृष्ट नेपाली खेलाडीलाई दिइने कारका लागि दिपेन्द्र र ललित जत्तिकै हकदार छन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।